हेलो नमस्कार, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो ए शिल्पा एसटिएस च्यानलमा। र आज चाहिँ हामी स्वयम्भूको इचङ्गु नारायण मन्दिर पूजा गर्न आएको। मैले चाहिँ मन्दिरमा भिडियो स्टार्ट गर्ने बिर्सेछु होइन। अहिले बाटैमा हामीले त्यहाँ पूजा गरेर फेरि अर्को तल आदेश्वर महादेव मन्दिरमा पूजा गर्न जाँदैछौँ। यता दिदी हुनुहुन्छ होइन।
हेलो
आज चाहिँ हामी अलिक राम्रो भएर आएछौँ। अस्ति नैको साल चाहिँ अलिक नराम्रै भएर आएको भए, साल भन्दा आएछ सरी, अस्ति नैको हप्ता चाहिँ नराम्रो भएर आएको भएर भ्लग बनाइनँ मैले रे। अनि यही हो, यता माथि हो त्यो मन्दिर चाहिँ, ठ्याक्कै त्यो पाहाडदेखि उतो फेदीमै भनौँ न त्यहाँ छ। त्यही हो साथीहरू, अब हामी हिँड्दै जाँदैछौँ, हेर्दै गर्नुहोला। अनि साथीहरू हामी चाहिँ यो आदेश्वर महादेवको भर्याङ चढ्दैछौँ है। यता माथि चाहिँ गीत बजिरहेछ, त्यही भएर साथीहरू मैले चाहिँ यहीँ अलिकति भिडियो सुट गरेँ। माथि भिडियो सुट गर्न मिल्छ मिल्दैन, मिलेसम्म चाहिँ बनाउँछु, मिलेन भने चाहिँ बनाउँदिनँ होला। दिदी
हेलो, हामी आतेश्वर महादेव आएको है।
आदेश्वर भन्नु न।
आतेश्वर दर्शन गर्न आएको।
जय भोले।
जय भोले।
आदेश्वर आइपुगेको हामी चाहिँ, आदेश्वर आइपुगेको साथीहरू।
त्यहाँ पानी रहेछ।
आइपुगेर दिदी र म अब पूजाको सामान लाउँछौँ, पूजा गर्छौँ है।
हामी पूजा गर्छौँ, यसो घुम्छौँ, भ्यायो भने भिडियो बनाउँछु, नभ्याए चाहिँ
त्यही हो साथीहरू, अब हेर्दै गर्नु होला, हामी पूजा सामान राखेर पूजा गर्छौँ अनि त्यसपछि जान्छौँ।
ऊ त्यहाँ पानी लिन चाहिँ
गणेश भगवान् यो देख्नुभयो नि, गणेशको सुँडै छैन।
यो
अब यहाँ चाहिँ उहाँको बानी मुसा, एउटा सानो मुसा छ, अर्को ठुलो मुसा। अब यहाँ हुनुहुन्छ गणेशको भाइ कार्तिकेय कुमार, यहाँ हुनुहुन्छ शेषनाग।
ए
यो कथा चाहिँ शिव र पार्वतीले गणेश र कुमारलाई को बुद्धिमान, को चलाक, को सर्वश्रेष्ठ ब्रह्माण्ड तीन चक्कर घुमेर जो पहिला हुन्छ उसलाई चाहिँ हामी एउटा बुद्धिमानी घोषित गर्छौँ र यो सृष्टि चल्छ, तिम्रो पूजा हुन्छ फर्स्ट भनेर जस्तो कि ब्रह्माजी चाहिँ आदेश दिनुहुन्छ।
हेलो, हामी चाहिँ त्यहाँ माथि कैलाश पनि पूजा गरेर अनि फर्किँदैछौँ। फोटोहरू खिच्यौँ चार पाँचवटा त के धेरै नै खिच्यौँ हामीले है।
आज कैलाशको बारेमा पनि छोटकरीमा केही छ, हेर्नु होला तपाईँहरूले है।
त्यही त। अनि अब चाहिँ हामी फर्किने बेला हुन लाग्यो।
कति टाइम लाग्छ।
मन्दिर आएपछि चाहिँ हामीलाई चाहिँ फर्किनै मन लाग्दैन कि गाइस होइन, तर नि फर्किनुपर्छ होइन। भगवान्को मन्दिर आएर मन एकदम आनन्द भएको छ आज चाहिँ, हामीलाई गाह्रो पनि भएको फिल भएको छैन होइन दिदी?
हो, आज एकदम आनन्द आइरहेछ।
त्यही हो,
टाइम गएको पनि थाहा पाएन, 2 बजिसकेछ आज त। यहाँ कैलाश पर्वतमै बस्दा बस्दा दिन गएकै चाल पाएन हामीले।
त्यही त। त्योहरू हामी चाहिँ मन्दिरबाट यहाँ माथिदेखि फर्किसक्यौँ है। उता हुनुहुन्छ दिदी।
अब हामी घर फर्किँदै होइन, स्वयम्भू जानु छ।
त्यहाँबाट चाहिँ घरै हो गाइस होइन।
बाटो लाग्छ छुट्टा छुट्टै दुईजनाको।
साथीहरू हामी चाहिँ यहाँ अहिले गाडीबाट झरेर एकछिन स्वयम्भूमा आइरहेको। अब स्वयम्भूमा एकछिन घुम्छौँ अनि अलिअलि फोटोहरू खिच्छौँ, अनि त्यसपछि अनि हामी गाडी चढेर जान्छौँ होला। सपना दिदी चाहिँ उता सुनाकोटीतिर जानुहुन्छ, म चाहिँ बालाजु जान्छु। गाइस। साथीहरू म चाहिँ भर्खर घर आइपुगेको भन्दा नि अघि नै आइपुगेको। त्यहाँ म चाहिँ मेरो पसलमा गएँ, एकछिन पसलमा बसेँ। अनि आउने बेलामा चाहिँ फेरि एकदम ठुलो पानी पऱ्यो। अनि त्यहाँबाट चाहिँ म फेरि पठाउ चढेर आएँ। अनि त्यही हो, घरमा आएँ। अनि अब भिजेको थियो लुगाहरू होइन। अनि बाटोतिर चाहिँ कता पनि अब भिडियो सिडियो केही पनि बनाइनँ मैले, किनभने अब भिजिरहेको थिएँ नि त। त्यही भएर अब अहिले चाहिँ अघि नै आएको हो म, आएर पनि बसिरहेको, भोकले गाह्रो भइरहेछ व्रत होइन। म अब मही र अनि केरा खाँदैछु। अब एकछिनमा बेलुका साँझ भएपछि आरती गर्छु होला, अनि त्यसपछि खानासाना खाएर आजको व्रत समाप्त गर्छु होला। र यति भन्दै आजको भिडियो चाहिँ यति नै भन्दै, हजुरहरूले मेरो यस भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भन्ने गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा भेट्नेछु। हस् त, बाई।